कार्तिक 14 गतेबाट रिलिजमा आएको चलचित्र आज 17-18 गते भइसक्यो, तैँले किन आज मात्रै रिभ्यू गर्दैछस्? ए दारीवाल सुधर्जा, तिमीहरूको मनमा पनि यही प्रश्न आएको हुन सक्छ। Let me explain. योभन्दा अघिल्लो हप्ता लगभग हप्ताभरि नै पानी परेर एकदमै ठुलो क्षति गरेको थियो। पानी परेर बाहिर निस्किन पाइएको थिएन। अहिलेको समयमा नेपालका हलहरूमा एकदमै धेरै फिल्म लागेको कारणले गर्दाखेरि सोहरू छुट्याउन एकदमै मुस्किल परिरहेको थियो हलहरूलाई। मेरो नजिकैको हलमा पनि पानी परिरहेका बेलामा यो फिल्मको सो दिएको थियो। हलमा जानको लागि मसँग गाडी थिएन, छाता ओढेर हिँडेर जान सम्भव थिएन, बाइकमा जाने उपाय थिएन। परान नामको एउटा चलचित्र छ जो कार्तिक 14 गतेबाट रिलिजमा आएको थियो। काकुले निर्देशन गर्नुभएको थियो, मेरो काकुले होइन, दीपक प्रसाद आचार्य जो सकिगोनीको एक क्यारेक्टर थिए। केही दिन अगाडि यानि कि 14 गते कार्तिककोबाट रिलिजमा आएको यो चलचित्रलाई मैले फाइनल्ली आज हेरेर आइसकेको छु। म आफ्नो धारणाहरू केही राख्न चाहन्छु। समग्र रूपमा भन्ने हो भने यो चलचित्रको स्टोरी केही नै छैन। सहरमा बस्ने छोराहरू र गाउँमा बस्ने बाबुआमाको कथा रहेको छ। तर रमाइलो कुरा के छ भने यही कथालाई देखाउने तरिका भने एकदमै इन्ट्रेस्टिङ रहेको छ। इङ्ग्लिसमा बोले त स्क्रिन प्ले, एउटा सिरियल बनाउने मान्छेले एउटा सानो टपिकलाई लिएर यति ग्रान्ड लेभलमा मुभी बनाउनु भनेको not a joke. एक तरिकाले भन्ने भने यो फिल्मलाई म पूर्णबहादुरको सारङ्गी 2.0 भन्न चाहन्छु, किनकि त्यसमा पनि बाउ छोराको कथा थियो र यसमा पनि बाउ छोराको कथा छ। तर अलिक डिफ्रेन्ट वेमा भन्नुपर्दा यो चलचित्रमा बाउ छोराको भन्दा पनि बाबुआमा र सन्तानको कथालाई देखाउन खोजिएको छ। यो चलचित्रमा तीनवटा पुस्ताले देख्न सकिन्छ। हजुरबुवा पुस्ता गाउँमा बसिरहेका छन्, छोरा पुस्ता सहरमा बसिरहेका छन् अनि नाति पुस्ता छन् जो इन्टरनेट र आजको आधुनिक दुनियाँले गर्दाखेरि आफन्तहरूबाट टाढिँदै गएका छन्। बाइ the way, यो चलचित्रको समग्र स्टोरीलाई म मेरो फ्यामिलीसँग जोडेर, मेरो स्टोरीसँग जोडेर एक्सप्लेन गर्न चाहन्छु। मेरा बाबाआमा गाउँमा बस्छन् इज्जत कमाएर, तर म लफङ्गो छु बजारमा बस्न खोज्ने, घाँस काट्न र हलो जोत्नका अल्छीले। हामी सबैलाई थाहा छ कि नेपालीहरूको प्रायः जसो धेरैको जीवनकाल भने गाउँमै बितेको हुन्छ। गाउँको जीवन र सहरको जीवनमा एकदमै धेरै डिफ्रेन्ट रहेको छ। गाउँमा बस्ने मान्छेहरू भने एकदमै धेरै वरपरका साथीभाइहरू बनाइरहेका हुन्छन्, वरपर बोल्ने हिँड्ने साथीहरू हुन्छन्। तर सहरमा भने ओल्लो कोठा र पल्लो कोठाको चिन्जान हुँदैन। गाउँमा बसेका बाबुआमालाई सहरमा ल्याएर राख्न खोज्यो भने उनीहरूलाई एकदमै साँगुरो हुन्छ सहर भन्ने लागिरहेको हुन्छ। उनीहरू सहरमा फस्टाउन सक्दैनन्, बस्न सक्दैनन्, विशेष गरेर भन्ने भने रमाउन सक्दैनन् सहरमा। अनि यता सहर र विदेशको रस भिजिसकेको छोरालाई भने गाउँमा गएर हलो कोदालो र कुटो काँटा गर्न मन लाग्दैन। बुढेसकालको सहारा हुन्छन् भनेर जन्माएका छोराछोरी आफू बुढा भइसकेपछि सहरतिर गएर भासिरहेको, अनि तिनै छोराछोरीले सुख र सयलका आशमा गाउँमा भएका बुवा आमालाई साथ दिन छोडेर सहरमै भासिने खालको स्टोरी देख्दाखेरि एकदमै मन भक्कानिन्छ। बीचबीचका एक दुईवटा सिनहरूले र एक दुईवटा डायलगहरूले भने मेरो मन एकदमै भक्कानिरहेको थियो। बीचबीचमा मलाई पनि लागिरहेको थियो म पनि रोइदिउँ, आँसु झारिदिउँ अगर आती तो। मदन कृष्ण श्रेष्ठ र निर्सालाई एकदमै मिल्ने साथीको रूपमा देखाउन खोजिएको छ। गाउँमा एकदमै मिल्ने साथीहरू हुन्छन्, विशेष गरेर तास खेल्ने साथी। उनीहरूको मित्रताको सम्बन्धलाई एकदमै गाढा रूपमा देखाउन खोजिएको छ। केकी अधिकारी र प्रवीण खतिवड़ालाई श्रीमती श्रीमानको रूपमा देखाइएको छ। यता महेश त्रिपाठी र अञ्जना बराइलीलाई पनि श्रीमान श्रीमतीको रूपमा देखाइएको छ। जोडी एकदमै जमेको छ। अञ्जना बराइली सहरिया जीवन बिताउन चाहन्छन्, महेश त्रिपाठीलाई बाउको मायाले पिरोलिरहेको छ। बाइ the way, story यसरी नै अघि बढ्छ र इन्ट्रेस्टिङ तरिकाले हामी दर्शकहरूलाई रुवाउन बाध्य हुन्छ। यसरी मजाले डिपली रूपमा हेर्ने हो भने पूर्णबहादुरको सारङ्गी पछाडिको सायदै एकदमै मलाई मन परेको फिल्म यही नै हो। निर्सा रुँदाखेरि एकदमै मन भक्कानिन्छ, त्यति बेला कसैको पनि आँसु थाम्न सकिँदैन मलाई जहाँसम्म लाग्छ। अनि मदन कृष्ण श्रेष्ठका डायलगहरूले पनि एकदमै धेरै मन छुन्छ। बुद्धि तामाङलाई एउटा आवाज नआउने विशेष हो त भन्ने हो भने बोले त लाटोको क्यारेक्टर गरेको छ, तर एकदमै इन्टरटेनमेन्ट दिन्छ, बेला बेला रुवाउँछ पनि थोडा थोडा। र इन्ट्रेस्टिङ कुरा के छ भने यसको स्टोरी, यसको स्क्रिन प्ले, यसको प्रेजेन्टेसनको स्टाइल र यसको हलमा अहिले प्रस्तुत भइरहेको, हलमा रिलिज भइरहेको पर्फर्मेन्स लगभग पूर्णबहादुरको सारङ्गीसँग सिमिलर हुन जान्छ, किनकि पूर्णबहादुरको सारङ्गीले पनि पहिलो हप्ता खासै राम्रो कलेक्सन गरेको थिएन। दोस्रो हप्ता लागिसके पछाडिदेखि एकदमै धेरै हाई अल्टिच्युडमा गएको थियो र व्यापार वाइजमा के गरेको थियो त्यो मैले भनिराख्नु पर्दैन। तपाईँहरू पनि पूर्णबहादुरको सारङ्गी 2.0 परानलाई बनाउन चाहनुहुन्छ भने हेर्न जानुहोला। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिहाल्नुहोला, किनकि तपाईँहरू नै हो मेरो परान। अर्को भिडियोमा भेट हुने नै छ। नेपाल आमाको जय।